100 भोल्टको करेन्ट ला जस्तो माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल अमृतै खा जस्तो, अमृतै खा जस्तो, 100 भोल्टको करेन्ट ला जस्तो माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गोरु हैन मन पर्छ बहरै। हो त्यस्तै त्यता टाइपको के यो बहर बहर टाइपको। यो अगाडिको रामदाहरू चाहिँ गोरुहरू है खास। हे गोरु हैन मन पर्छ बहरै, मन पर्छ बहरै, नछौ मलाई पार्देऊला ठहरै, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सलल। मेरो चाहिँ अन्तिम टुक्का थियो है, यो अन्तिम टुक्का थियो है मेरो। हारेको होइन, पालो उहाँको है।
ज्योति दिदीले मलाई नि थर्काइहाल्नु भयो कि यो लास्ट टुक्का भन्नुभयो होइन, म पनि हो क्यारे भन्ने यो दिदीको टेक्निक हो क्या पहिलेदेखिको, यो मलाई थाहा छ है। है दिदी।
अब गीत गाए भइहाल्यो नि, कि हारे भन्नु पर्यो होइन, कि गीत गाउनु पर्यो।
ए डराउन म तिग्राले ठोकेर, मलाई तिग्राले ठोकेर, लान्छु ज्योति काँधैमा बोकेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल तिग्रैले ठोकेर, तिग्रैले ठोकेर, लान्छु ज्योति काँधैमा बोकेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हेलो हेलो, किन? तिमीहरू बस भयो, म एकछिनमा आउँछु। म घर आउँदिनँ, म डाइरेक्ट एफएम जान्छु।
हे यस्तै केटी अगाडि पर्दा, अगाडि पर्दा, मुखले मात्रै भुक्दछन् मर्द, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सलल, सोल्टी तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सलल।
के रे घोगी छैन आज, छैन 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 घोगी आज, भोलि आउँछु भोलि। ल ल ल ल बाई। कुर्सी उठा न, कुर्सी कुर्सी उठा न कुर्सी।
मुखले मात्रै भनेर हुँदैन क्या, सक्नु पर्यो नि, भुकेर त चलाइरहेको छैन।
भनौँ भनौँ लागिसक्यो क्या छिट्टो। ए बोलाउ तिमीले नजिकै आउँछु, नजिकै आउँछु, जति साह्रो झर्के नि तलाउँछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल नजिकै आउँछु, नजिकै आउँछु, जति साह्रो करानी तलाउँछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
दाइ क्वालिटी बेस्ट छ नि त, क्वालिटी दामी रहेछ। च्यानल मोनिटाइज भइहाल्यो कि नभइकन हाल्ने? अहिले हाल्दिनँ, अब अहिले मोनिटाइज नभइकन हाल्छु होला। हाल्ने थोरै हाल्छु, थोरै धेरै हाल्दिनँ, फेरि न भिडियो अपलोड गर्नु पर्छ।
डराउन के रे म?
हाल दोहोरि हाल्दिनँ, अगाडि दोहोरी हाल्छु, दोहोरी पछि हाल्छु।
अनेरो नलिनु होला है यसलाई चाहिँ। हामी सबै गाउँले मान्छे हो है, गाई भैँसी पाल्न भएको होला होइन, गाई भैँसी पाल्नलाई किला ठोक्नु पर्छ नि, पर्छ पर्दैन?
ओ अब दोहोरी जान्छ।
हे यो मान्छेले केही किल्लै ठोक्दैन, केही किल्लै ठोक्दैन, भुक्ने कुकुर कहिले नि टोक्दैन, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सलल, सोल्टी तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी सलल।
ए टाढा नहो नजिकै आउँछु, नजिकै आउँछु, मर्द हुँ म ज्योतिलाई तलाउँछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
टाढा होइन नजिकै आउँछ, फोर्टनाइट 9 हाल्नु पऱ्यो नि त।
हे
बाबा
हे तँलाई भइगयो छु नजिक सरेको, छु नजिक सरेको, घन्टा जस्तो के ल्याङ ल्याङ गरेको, माया पानको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी माया तिमीलाई सम्झाउँछु दिनको रात, मर्स्याङ्दी। यति भन्दै रामदाले मलाई चाहिँ इसारा गरिसक्नु भएको छ, मेरो चाहिँ अन्तिम हो यो।
लास्ट है, म लास्ट है, एउटा लास्ट। हे त्यो नभन सबको मन रुन्छ, सबको मन रुन्छ, छुस्सा कपाल छुन देऊ के हुन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। नमस्ते। अनि खिचडा महोत्सवमा उपस्थित तपाईँ सबैलाई साङ्गीतिक अभिवादन गर्दै त्यो ज्योति दिदीसँग गाउने अवसर मिल्यो। तपाईँ जति पनि आयोजक टिम अनि मेरो राजकुमार सुनारी मिज्यू, विशाल राणा मगर लगायत आयोजक टिम सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँ जति पनि उपस्थित हुनुहुन्छ चितवनीवासी सबै मेरो गाउँले हो, म चैनपुरको है, चिन्नु होला। ज्योति दिदीसँग फेरि पनि यस्तै दोहोरी गाउने अवसर मिलोस् भन्दै आजको बसाइबाट बिदा हुन चाहेँ। ल हस् त, धन्यवाद।
यो दोहोरि गीत हो है, यसलाई चाहिँ अन्यथा नलिनु होला, दोहोरीमा हल्का अब तल माथि भइहाल्छ होइन।
कार्यक्रम अझै बाँकी छ है हामीसँग।
सबभन्दा पहिला त म झन् धन्यवाद दिन चाहन्छु हाम्रो रामदालाई अनि सम्पूर्ण यो हाम्रो महोत्सव मूल आयोजक समिति हुनुहुन्छ थारू कल्याणकारिणी सभा 7 खैरानी चितवन। सो हाम्रो थारू दाजुभाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। जयेश चौधरी लगायत अरू को को हुनुहुन्छ दाइ?
अघि चाहिँ ज्योति बहिनीले जयेश भन्दा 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 थाकिसक्यो है।
मैले एउटा मात्रै नाम थाहा छ कि त्यो भएर। अनि हाम्रो पछाडिको दाइ हुनुहुन्छ नि भाटु,
रामचन्द्र बाटो
जयेश भाटु, रामचन्द्र भाटु, सबैजनालाई धेरै धेरै धन्यवाद छ है।
अरू सोल्टी जति सबै घाटो। अब
अब म सानो गीत भन्छु नि तपाईँहरूलाई। भाटु हो बर्को छायाले, निद लाग्दैन भोक लाग्दैन तिम्रै मायाले। हे भाटु हो बर्को छायाले, निद लाग्दैन भोक लाग्दैन सोल्टीकै मायाले। र सबैजनालाई आयोजक समितिलाई धेरै धेरै धन्यवाद छ, विशेष गरी रामदाई त भइहाल्नु भयो, अनि हाम्रो करिश्मा बहिनीलाई है, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै म यो सेक्सी माइक्रोफोन यहीँ राख्न चाहन्छु। धन्यवाद छ।
यो माइक्रोफोन त वास्तवमा ज्योतिले छोड्नै मन गरेको थिएन कि, ज्योतिको साइजले पनि है एकदमै यो माइक्रोफोन साँच्चै भने आजको लागि वाइएससी साउन्ड सर्भिसले ज्योतिलाई देखेर ल्याइदिएको माइक्रोफोन हो। एकदमै धन्यवाद दिन चाहन्छु। र अब ढिलो नगरिकन हामी ज्योतिलाई आज हाम्रो यस खिचडा पाँचौँ खिचडा महोत्सव 2074लाई यो आज एकदमै रमाइलोपूर्ण सङ्गीतमय बनाइदिनु भएकोमा उहाँलाई हामी सम्मानपूर्वक हामी सम्पूर्ण नगर तथा टोल र चितवनवासी र चितवनबाट बाहिरबाट आउनुभएका आदरणीय दर्शकहरूले एकचोटि हल्लाको साथमा ताली बजाएर सम्मान गरिदिनु अनुरोध गर्न चाहन्छु।
हजुर, र अब हामी यो साङ्गीतिक कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ। ज्योतिषजीले छुनु भएर होला माइकमा पनि झट्का लागिरहेको छ यति बेला। र कलाकार हाम्रो देशको गहना हो, कलाकारको हामीले सम्मान गर्नुपर्ने हुन्छ। हामी सबैजनाको तर्फबाट ज्योतिषजीको लागि वान्स मोर हात माथि गरेर उहाँलाई विदाई गर्नुपर्ने हुन्छ। र नेक्स्ट इयर फेरि